नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी यति बेला बुटवल मिलनचोकबाट तपाईहरुमाझ उपस्थित भएको छु। फेसबुक पेजबाट लाइभ, त्यस्तै गरी युट्युब च्यानलबाट हामीलाई प्रत्यक्ष रूपमा तपाई हेरिरहनु भएको छ। डे 1 देखि निरन्तर रूपमा डे 45 को क्लासमा छौँ। आज हामी विभिन्न किसिमका विभक्तिहरू सकिसक्यौँ, नाउन प्लस जोडिने र त्यसपछि केही मिनिङहरूको अथवा कन्जक्सनहरू हामी हेरिसक्यौँ, केही फरकहरू। तपाईँ आज पहिलो पटक हाम्रो क्लासलाई हेरिरहनु भएको छ भने कृपया योभन्दा पहिलाको क्लास पनि हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर हाम्रो चाहिँ प्लेलिस्ट चेक गर्नुभयो भने स्मार्ट अनलाइन क्लास बेसिक सम्पूर्ण कुराहरू भएको पहिला भेटाउनु हुनेछ। त्यहाँबाट हामीलाई चाहिँ निरन्तर रूपमा चाहिँ डे वाइज भिडियोहरूको माध्यमबाट पढ्न सक्नुहुन्छ। यति चाहिँ भन्छु कि जसले इपिएस इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँहरू चाहिँ स्टुडेन्ट भिजाको लागि तयारी गर्दै हुनुहुन्छ टपिक लेभलहरू, अथवा चाहिँ कोरियामै बसेर भिजा चेन्ज गर्ने तयारीमा हुनुहुन्छ भने हाम्रो भिडियो तपाईँ डे 1 देखि क्रमशः हेर्नुभयो भने अरू कुनै पनि ग्रामरको बुकहरू अथवा अन्य क्लासहरू लिनुपर्ने आवश्यकता चाहिँ पक्कै पनि पर्ने छैन। हामी डे 45 मा रहेर आज चाहिँ नम्बर 1 बाट VST plus भनेको छ। आजको क्लासमा चाहिँ म तपाईँहरूलाई म्याङन्याङ मुन र त्यसै गरी छङन्याङ मुङ भन्ने चाहिँ छङयु मुन के यहाँनिर आज हामी पढ्दैछौँ के त भने आदेशात्मक वाक्य, प्रस्ताव मूलक वाक्य। आजको ग्रामरहरू आदेश, निर्देशन, आदेश, निर्देशन, अनुरोध, प्रस्ताव, सल्लाह र सबैको फेरि नकारात्मक रूपमा माथि भएका सम्पूर्ण कुराहरूलाई हामी पढ्नेछौँ। पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई हाम्रो क्लास कस्तो लाग्दैछ कमेन्टमा व्यक्त गर्नु नभुल्नु होला। धेरैजना साथीहरू फेसबुकमा जोडिसक्नु भएको छ, सबैजनालाई फेरि पनि 안녕하세요। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, तपाईँलाई हाम्रो क्लास कस्तो लागिरहेको छ। युट्युबबाट हेर्दै हुनुहुन्छ भने अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर निरन्तर रूपमा चाहिँ जोडिन सक्नुहुनेछ। यो कुरा पनि जानकारी गराउन चाहन्छु। र आज हामी नम्बर 1 बाट फेरि पनि म भन्छु, अब यो चाहिँ कतिपय साथीहरूले भर्ब एडजेक्टिभ है, भर्ब भनेको कार्य हो, कर्ताले गर्ने कार्य हो भने एडजेक्टिभ भनेको व्यक्ति वा वस्तुको गुण अथवा विशेषता हो। जस्तै योङजप हादा भनेको वेल्डिङ गर्नु कर्ताले गर्ने कार्य हो, मक्ता खानु भनेको कर्ताले गर्ने कार्य हो, सायोङ हादा प्रयोग गर्नु भनेको कर्ताले गर्ने कार्य हो, हैन।
सिन्छङ आधा निवेदन गर्नु भनेको कर्ताले गर्ने कार्य हो भने एडजेक्टिभमा जस्तै थप्का भनेको चाहिँ गर्मी हुनु, यो गर्मीको विशेषता, मौसमको विशेषता हो। अनि पर्याप्त गाह्रो हुनु भनियो भने त्यो कामको विशेषता हो, गाह्रो काम भनेर। अनि त्यसै गरी कामाथा भनेको कालो हुनु भनियो भने त्यो वस्तु मान्छे होस् अथवा कुनै पनि वस्तुको विशेषता हो। मेप्ता पिरो हुनु भनियो भने चाहिँ कुनै पनि खानाको विशेषता भयो। त्यसमा प्राय के हुन्छ भने गर्नु भन्ने हुन्छ, गर्नु गर्नु भन्ने पछाडि जोडिएको हुन्छ भने यहाँ चाहिँ हुनु भन्ने हुन्छ, गर्नु पनि हुन्छ र नु पनि लागेको हुन्छ है। नु नु अथवा गर्नु हुन्छ भने यता जस्तै कि यहाँनिर पर्यो गर्नु, अनि मक्ता खा नु पछाडि नु लाग्यो। सायोङ आधा यो चाहिँ यो वेल्डिङ गर्नुभयो, यो प्रयोग गर्नु, यहाँ पनि गर्नु आयो। त्यसै गरी सिन्छङ आधा निवेदन गर्नु, यहाँ पनि गर्नु आयो। अब यहाँनिर हेर्नुभयो भने थप्ता गर्मी हुनु भन्ने आयो, अर्याप्त गाह्रो हुनु भन्ने आयो, कामाथा कालो हुनु भन्ने आयो, मेप्ता पिरो हुनु भनेर आयो। यसरी पनि चाहिँ भर्ब र एडजेक्टिभ छुट्याउन सक्नुहुन्छ। धेरैजना साथीहरूले कमेन्ट गरिराख्नुहुन्छ, के छ भने योभन्दा पहिला पनि मैले बताइदिएको छु एकदमै डिटेलमा। र अब आज यो भिडियो नहेर्ने मान्छेले भोलि फेरि सोध्छ होइन, त्यो भएर चाहिँ तपाईँहरू निरन्तर रूपमा एक दिन मात्रैको क्लास हेरेर भन्दा पनि सम्पूर्ण क्लास हेर्नुभयो भने मजाले छुट्याउन सक्नुहुनेछ एडजेक्टिभ भनेको के हो अथवा भर्ब भनेको के हो भनेर। अब जस्तै अब मैले भिएसटी भनिराख्दाखेरि यदि कहिले मैले भी प्लस लेखेँ भने तपाईँहरूले के बुझ्नु पर्यो त भने ए यो चाहिँ भर्बमा प्रयोग हुँदैछ है भनेर बुझ्नु पर्यो। अब एडजेक्टिभमा ए प्लस लेखेँ भने यो चाहिँ एडजेक्टिभमा प्रयोग हुँदैछ है भन्ने बुझ्नु पर्यो। अथवा समग्रमा हामी भिएसटी भन्यौँ भने भिएसटी भनेको त यो दुवैको हुन सक्ने भयो होइन, यसमा छुट्याइएन। मैले छुट्याएर ए स्ल्यास भी भनेर लेखियो भने यो ग्रामरको सूत्र एडजेक्टिभमा पनि लाग्छ र भर्बमा पनि लाग्छ भन्ने हुने भयो। प्राय छुट्याउनै पर्ने भर्बमा मात्रै लाग्ने भयो भने प्राय भर्ब मात्रै लेखिएको हुन्छ, भिएसटी पनि लेखिएको हुन्छ अथवा भर्ब र धेरै जसो म सूत्रको चाहिँ त्यहाँनिर चाहिँ व्याख्या गरेको हुन्छु, त्यहाँ पनि लेखिदिएको हुन्छु भर्बमा लाग्ने भनेर है। त्यसरी चाहिँ हामी छुट्याउन सक्छौँ। अब यो भिएसटी भनेको त नेपालीमा यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ भर्ब स्टिम भनेको भर्ब स्टिम, नेपालीमा चाहिँ यसलाई धातु भनिन्छ र कोरियनमा चाहिँ यसलाई अगान भनिन्छ है। यो कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो। अब नेपालीमा भन्नुहुन्छ भने म एउटा खानु भन्ने छ नि, यहाँ खानु, खानुको दा हटाइदिनु भयो भने बाँकी रह्यो खा, यो भनेको धातु हो। कोरियनमा चाहिँ मक्ता भनिन्छ, मक्ताको दालाई हटाइदिनु भयो भने मग भन्ने बाँकी रह्यो, यो भनेको अगान हो है। यसरी बुझ्नु होला। हामीले यिनी दुइटैलाई चाहिँ सर्टकटमा भिएसटी अथवा भब स्टिम भन्छौँ। भब स्टिमसँग लाग्ने सूत्रहरू चाहिँ आजको क्लासमा हामी निरन्तर रूपमा पढ्नेछौँ। धेरैजना साथीहरू आइसक्नु भएको छ। सर रिस छि भने के हो, के भन्नुभएको? रिस रि अनि फेरि स अनि छि, यो एउटै हो कि के भन्न खोज्नु भएको मैले पनि बुझिनँ है। लेसन चाहिँ अब हामी पढ्छौँ अनि हेमराजजीले पढाउने शैली चाहिँ हो तपाईँको घाम जस्तै सर्लङ्ग बुझाउनुहुन्छ। यस्तो छ, हजुरहरूले सुरुदेखि हेर्नुभयो भने क्लासहरू, अब बिचबिचमा हेर्नुभयो भने त बुझ्नलाई गाह्रो पर्छ है। हामीलाई चाहिँ डे वानदेखि फलो गर्दै हेर्नुभएको छ भने मजाले बुझ्न सक्नुहुन्छ है। यो कुरा चाहिँ तपाईँहरूलाई जानकारी पनि गराउँदै आज हामी अब यहाँबाट लागौँ नम्बर 1बाट है। नम्बर 1मा देख्न सक्नुहुन्छ भिएसटी यानि कि भब स्टिमसँग सेयो र उसेयो भन्ने छ। अब यो पनि याद गर्नु होला साथीहरू, यो जुन सेयो र उसेयो भन्ने ग्रामर छ यो चाहिँ क्रियामा मात्रै लाग्ने हो, क्रियामा मात्र प्रयोग हुन्छ। जस्तै कि हामीले अब पिरो हुनु भन्न पर्यो भने यो त नुहोस् भन्ने अर्थ दिन्छ यसले त, पिरो हुनुहोस् त भन्दैनौँ नि त, गाह्रो हुनुलाई गाह्रो हुनुहोस् त भन्दैनौँ नि होइन, घाम लाग्नु भन्यो भने घाम लाग्नुहोस् त भन्दैनौँ होइन। त्यो भएर चाहिँ यो चाहिँ एडजेक्टिभमा लाग्दैन, सेयो उसेयो। यहाँनिर दुईवटा सूत्र छ, यो सेयो भनेको चाहिँ भवेल एन्डिङको लागि हो, उसेयो भनेको कन्सोनेन्ट एन्डिङको लागि हो। त्यस्तै अर्को छ सिप्सियो उसिप्सियो, सेम यही ग्रामर नै हो, यसलाई पनि यहाँनिर फेरि अर्को एउटै अर्थ लाग्ने ग्रामर हामी यहाँनिर सिप्सियो उसिप्सियो भवेल एन्डिङ कन्सोनेन्ट एन्डिङ नुहोस् भन्ने अर्थ लाग्छ। यसको यहाँनिर सोगे भनेर परिभाषा लेखेको छ, विनम्र आदेश वा निर्देशन गर्ने बेलामा प्रयोग गरिन्छ। सेयो उसेयोलाई सामान्य बोलीचालीमा प्रयोग गरिन्छ। यो सेयो उसेयोलाई सामान्य बोलीचालीमा प्रयोग गरिन्छ भने सिप्सियो उसिप्सियोलाई औपचारिक रूपमा प्रयोग गरिन्छ, मात्र यति मात्रै फरक हो है। एउटा सामान्य बोलीचालीमा प्रयोग हुने रहेछ, एउटा चाहिँ औपचारिकता बुझाउनको लागि प्रयोग हुने रहेछ। यो भवसँग सेयो आयो भने उसेयो आयो भने चाहिँ हामीले के बुझ्नु पर्यो भने यो चाहिँ भवेल इन्डिङको लागि हो, उसेयो भनेको कन्सोनेन्ट इन्डिङको लागि हो। र एउटा नबसबाट चाहिँ स्टार्ट भएको छ, अगानको फात्सिमको ललाई हटाइन्छ भनेर बुझ्नु पर्यो, किनभने न ब स मध्ये सबाट ग्रामर स्टार्ट भएको छ। जस्तै कि यहाँनिर यहाँ एउटा एकता भनेर लेखौँ, एउटा सादा भनेर लेखौँ, एउटा फाल्दा भनेर लेखौँ। यसरी जालाई हटाइसकेपछि एकताको बाँकी रह्यो एक, सादाको बाँकी रह्यो सा, र फाछीमा ल छ भने त्योलाई पनि हामी हटाइयो, बाँकी रह्यो खा। अब यहाँनिर तपाईँले एकतामा कन्सोनेन्ट इन्डिङ छ इल्गु सेयो पढ्नुहोस्, सादामा भवेल इन्डिङ छ सा सेयो, यो पनि पढ्नुहोस्, फाल्दामा चाहिँ भवेल इन्डिङ नै भयो, ल हटेर फा सेयो भयो भने यसरी चाहिँ हामीले के गर्छौँ त भने यिनीहरूको प्रयोग गर्न सकिन्छ। अब बाँकी फेरि हामी अब यसको इक बाँकी रह्यो, साको सा बाँकी रह्यो, फाल्दाको फा मात्रै बाँकी रह्यो। अर्को सिप्सियो उसिप्सियो भन्ने थियो, त्यसको लागि पनि इल्गु सिप सियो, त्यस्तै सा सिप सियो र फा सिप सियो भनेर यसरी प्रयोग गर्न सक्छौँ। यसको अर्थ हुन्छ पढ्नुहोस्, पढ्नुहोस्, किन्नुहोस्, बेच्नुहोस् है, यसरी प्रयोग गर्न सकिन्छ। न्यू कोर्स बुकको हामी अब तत्कालै पढ्दैछौँ है, केही समयमै पढ्दैछौँ। यो भिएसटी को केही ग्रामरहरू सकौँ, जसले गर्दा चाहिँ खान भनेको कोर्स हो है। कमेन्ट गर्नुभएको रहेछ। यो खान भनेको कोर्स भनेर बुझौँ। जस्तै छोगुप भनेको बेसिक, सोङ्गुप भनेको इन्टरमिडिएट र खोगुप भनेको एडभान्स। यिनीहरूको पछाडि यसरी यो खान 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 लेख्दा पान उच्चारण गरिन्छ। छोगुप पान भनेको बेसिक कोर्स, छोङ्गुप पान भनेको चाहिँ इन्टरमिडिएट अथवा चाहिँ मध्यम खालको कोर्स र खोगुप पान भनेको चाहिँ बेसिक एडभान्स कोर्स भनेर यो चाहिँ त्यसको प्रयोग गरिने हो। कमेन्ट गर्नुभएको रहेछ, ठिक छ। अब हामी त्यो पिडिएफ फाइलतिरै हेरौँ है। यो रिसर्ची भनेर अब यो यस्तो छ है, अहिले चाहिँ कस्तो छ भने यो अहिले जुन हाम्रो नयाँ परिमार्जित कोर्स छ नि, जस्तै कि पहिला यो खास भनेको चाहिँ ग्यास अङ्ग्रेजीबाट यसरी आएको थियो नि हैन। यस्तै गरी सिसुथेम भनेको चाहिँ सिस्टम भएको जस्तै हजुरले चाहिँ के को सोध्नु भएको थियो, रिसर्ची। यो रिसर्च भनेको है, यसरी यो यसलाई चाहिँ आगन्तुक रिसर्च अङ्ग्रेजी भाषाबाट आएका आगन्तुक शब्द है। जस्तै कि हामीले रेडियो भन्छौँ नि त, यो नेपालीमा त यो रेडियो भन्ने त भयो नि त, यी अङ्ग्रेजीबाट आएको। अब यसलाई हामीले नेपाली शुद्ध भाषा नभनेर आगन्तुक भने जस्तै यिनीहरू पनि अहिले नयाँ बुकमा चाहिँ धेरै यस्तो अङ्ग्रेजी वर्डहरू मिसाएर बनाएका धेरै कुराहरू छ है त। ठिक छ, हामी पिडिएफ फाइलबाट हेरौँ। मैले भनिसकेँ मक्ताको मगुसेयो हुने भयो एउटा र मगुसिप्सियो भनेर हुने भयो। त्यस्तै सादा भनेको किन्नु, सासेयो भन्ने भयो। नर्मलबाट चाहिँ मान्छेले बोलीचालीमा प्रयोग गर्ने भाषा यताको, र फेरि अलिकति रेस्पेक्ट गरेर अथवा औपचारिक रूपले भनौँ न, यताको सिप्सियो सेप्सियो भनेको माथि लेखिदिएको छ, औपचारिक रूपमा प्रयोग गरिन्छ भनेर यहाँनिर। ए सासिप्सियो पनि किन्नुहोस्। ए यो तिनवटै कुरा हामीले उतातिर लेखिसकेका छौँ। इक्तामा इल्गुसेयो र इल्गुसिप्सियो पढ्नुहोस्, हेर्नुहोस् त, खानुहोस्, किन्नुहोस्, पढ्नुहोस्। यहाँनिर केही इक्जाम्पलहरू छ। इक्जाम्पल लेख्नुभन्दा पहिला यहाँनिर केही मिनिङहरू रहेछ, यो मिनिङ चाहिँ याद गर्नु होला। कनेदा भनेको निकाल्नु अथवा झिक्नु भन्ने अर्थ लाग्छ है। कनेदा भनेको निकाल्नु अथवा झिक्नु भन्ने अर्थ लाग्छ। यहाँनिर छ्वा र ऊ भन्ने छ, यो चाहिँ छ्वा होएजन र ऊ होएजनबाट आएको है। छ्वा होएजन र ऊ होएजनबाट आएको, दायाँ बायाँ भन्ने अर्थ लाग्छ। छ्वा होएजन र ऊ होएजन भन्ने शब्दबाट आएको, दायाँ र बायाँ भन्ने, छ्वा र ऊ भनेको है, दायाँ बायाँ भन्ने चाहिँ अर्थ लाग्छ। दायाँ मोड र बायाँ हो मोड, यसैबाट छ्वा र ऊ भनेको चाहिँ दायाँ बायाँ भन्ने हो। त्यस्तै गरी थाछुल्य खादा, यो हुन त यसलाई छुल्य खादा पनि भन्न सकिन्छ। यो अहिलेको टेक्स्ट बुकमा पनि छ है, नयाँ टेक्स्ट बुकमा पनि छ। छुल्य खादा भन्ने छ त्यहाँनिर चाहिँ, अझै छुल्य थोइदा भन्ने छ, प्रिन्ट हुनु भन्ने छ। यहाँ चाहिँ छाछुल्य खादा भन्ने छ। छाछुल्य खादा भनेको र छुल्य खादा भनेको प्रिन्ट हुनु हो। यसैमा फेरि छुल्य थोइदा भनेको प्रिन्ट हुनु, यो प्रिन्ट गर्नुभयो, यो चाहिँ थोइदा भनेपछि प्रिन्ट हुनु। यो धेरै मिनिङहरू चाहिँ हामीले अहिलेको नयाँ टेक्स्ट बुकबाट इक्जाम्पलहरू पनि त्यसरी बनाइदिएको छु मैले। छेछुर हादा भनेको पेस गर्नु भनेको, अनि युई खादा भनेको चाहिँ लाभदायक हुनु भनेको, छार्यो भनेको चाहिँ अफिसियल रूपमा डेटा अथवा सामग्री भन्ने अर्थ लाग्छ। हिउँदे फोनुल कनेस, अब यहाँनिर एउटा ग्रामर प्रयोग भएको छ। यो कनेदा भनेको त निकाल्नु हो। यहाँनिर जुन तपाईँहरूले अस आशाको चाहिँ स देख्नु भएको छ, यसको अर्थ एर भन्ने हुन्छ। हामी लगत्तै अब केही दिनमै पढ्दैछौँ, किनभने यो पनि हामी पढ्दैछौँ भन्दा भन्दै पढिसक्यौँ नि त आदेश र निर्देशात्मक अथवा प्रस्ताव जनाउने कुराहरू। त्यसै गरी हामी यो चाहिँ यो कुराहरू पनि हामी अब सायद दुई तिनवटै क्लास पछाडि हामी पढ्छौँ। हिउँदे फोनुल कनेस मोबाइल फोन झिकेर साजिन चोम चिगुसे हो। हेर्नुहोस् त, अब यहाँनिर मात्र हाम्रो प्रयोग भनेको चाहिँ चिक्ता भनेको चाहिँ फोटो खिच्नु भन्ने भयो साजिनल चिक्तासँग। यहाँनिर यसरी त्यो चिक्ताको चाहिँ दालाई हटाइसकेपछि यहाँनिर के त भने खाछीमा अक्षर छ उसे हो, चिगुसे हो भनेको खिच्नुहोस् भयो। जम्मा यति हो हामीले पढेको है। खिरुल खन्नलते, अब यहाँ पनि के छ त भने खन्नदा भनेको त बाटो पार गर्नु हो, खन्नदा भनेको बाटो पार गर्नु हो। यहाँनिर पनि अर्को ग्रामर छ भर्बसँग रियल कुलते ने बेलामा भन्ने अर्थ लाग्छ। हामी यो पनि पढ्नेछौँ फेरि तत्कालै अब दुई चार दिनभित्रै। यी खिरुल खन्नलते बाटो क्रस गर्ने बेलामा, बाटो काट्ने बेलामा छ्वा उरुल छाल फोसे हो, दायाँ बायाँ राम्रोसँग हेर्नुहोस्। छ्वा उ भनेको के रहेछ? दायाँ बायाँ छाल राम्रोसँग फोसे हो, हेर्नुहोस् है। मिनिङहरू पनि एकदमै मजाले घोक्नु होला आएन भने। खिरुल खन्नलते बाटो क्रस गर्ने बेलामा छ्वा उरुल छाल फोसे हो, दायाँ बायाँ राम्रोसँग हेर्नुहोस्। अनुरुन आज पिल्चिक छिबे खास चाँडै घरमा गएर हो। यहाँनिर कनेदामा कनेस भन्ने ग्रामर लाए जस्तै खादामा खास भन्ने आयो, यहाँ पनि हेर। आज चाँडै घरमा गएर खुब भनेको राम्रोसँग अथवा मजाले भन्ने अर्थ लाग्छ है। म यो सबै मेटाइदिएँ है त। खुब भनेको राम्रोसँग अथवा मजाले। अनुल इल्चिक छिवे खास चाँडै घरमा गएर खुब मजाले। सुइदा भनेको आराम गर्नु हो, सुइदा भनेको आराम गर्नु, सुइसे हो आराम गर्नुहोस्। त्यस्तै होइ भनेको मिटिङ है, होइ भनेको मिटिङ। होइ छारेहरू मिटिङको डेटा मोदु सबै छुल्यक हेस, छुल्यक हेस भनेको चाहिँ प्रिन्ट गरेर, छुल्यक हेस प्रिन्ट गरेर छेछुरासेयो पेश गर्नुहोस्। मिटिङको डाटा सबै प्रिन्ट गरेर छेछुराधा भनेको चाहिँ पेश गर्नु, यहीँनिर रहेछ। छेछुराधा भनेको पेश गर्नु, पेश गर्नुहोस्। अनि त्यस्तै अनुल नाल्सिका छौनिका आज मौसम राम्रो भएकोले सानछेगुल हाप्सी हासिप्सियो, यहाँनिर चाहिँ अलिकति यो अर्को आयो यताको हेर्नुहोस् त, आधालाई चाहिँ हासिप्सियो। आज मौसम राम्रो भएकोले यो निक्का उनिक्का भन्ने ग्रामर हो, यसलाई पनि हामी पढ्दैछौँ अब केही दिनमै। निक्का उनिक्का एकोले भन्ने अर्थ लाग्छ, एकोले। आज मौसम राम्रो भएकोले सान्छेक हादा भनेको चाहिँ हिँडडुल गर्नु, सान्छेगुल हासिप्सियो भनेको चाहिँ हिँडडुल गर्नुहोस्। त्यस्तै गरी यी छेगी यो किताब छङमाल साँच्चीकै युई खानिक्का भनेको चाहिँ लाभदायक भएकोले, यो किताब साँच्चै लाभदायक भएकोले इल्गुसिप्सियो अनिवार्य पढ्नुहोस्। यो किताब साँच्चै लाभदायक भएकोले अनिवार्य पढ्नुहोस्। यसलाई चाहिँ नोट गर्नु होला है, यसलाई नोट गर्नु होला। हामी अलिकति अब यो चाहिँ ठिक छ, हामी यो पढिसक्यौँ। नम्बर 2 मा सेम यही ग्रामर तर यसको नेगेटिभ फर्मबाट है, मैले अघि भनिसकेको थिएँ, कुनै जति पनि हामी पढ्छौँ तिनीहरूको फेरि सबै नेगेटिभ फर्म पनि पढ्नेछौँ। सेओ सेओको नेगेटिभ चाहिँ जी मासेओ, भी र सी छुट्याउनु परेन है, यहाँनिर भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ छुट्याउनु परेन। त्यसै गरी भिएसटीसँग जी मासिप्सियो भनेको पनि नगर्नुहोस्, यो दुइटैको अर्थ नगर्नुहोस् भन्ने हुन्छ, यसको पनि भी र सी छुट्याउनु परेन। यो सामान्य बोलीचालीमा परेको हुन्छ भने यो चाहिँ औपचारिक रूपमा विनम्रपूर्वक निषेध वा निषेध व्यक्त गर्दछ। यो कसैलाई केही कुरा नगर्न भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ। प्रयोग गर्ने तरिका तदुल्दा भनेको हल्ला गर्नु हो, दालाई हटाइदिनुहोस्। अब यहाँनिर चाहिँ जी मासेयो लेखिदिनुहोस्, तदुल जी मासेयो, अथवा यताको लेख्ने हो भने तदुल जी मासिप्सियो, हल्ला नगर्नुहोस्। त्यस्तै मासिदा भनेको चाहिँ पिउनु हो, यहाँनिर यसको दालाई हटाइदिनुहोस्, मासी जी, जी लेखेर स्पेस है, यहाँ जस्तै जी लेख्ने अनि मासेयो र मासिप्सियोमा चाहिँ स्पेस लेखेर मासी जी मासेयो, मासी जी मासिप्सियो, नपिउनुहोस्। तुइदा भनेको दौडनु, दालाई हटाइदिनुहोस्, न त फाछिमको ल हट्छ न त अरू केही भिसी छुट्याउनु पर्छ। तुइजी मासेयो नदौडनुहोस्, तुइजी मासिप्सियो पनि नदौडनुहोस्। ल ठिक छ, यो चाहिँ मिनिङहरू चाहिँ टिप्नु होला है। मिनिङ टिप्नु भन्दा पनि यो चाहिँ नोट गर्नु, लेख्नु होला।
जस्तै मासिदा भनेको चाहिँ पिउनु हो, यहाँनिर यसको दालाई हटाइदिनुहोस्,
साउन्ड आएन भन्नुभएको छ, हजुरले मोबाइलको भोल्युम हेर्नु त, मेरो मोबाइलमा त आइरहेछ त है, यहाँ पनि लाइभ हेरिरहेको छु त मैले,
जस्तै जी योमा चाहिँ स्पेस
आइरहेछ।
तुइदा भनेको दौडनु।
हिजो शनिबार भएर नआएको है, हिजो शनिबार चाहिँ बिदा हुन्छ हाम्रो। हिजो किन पढाइ भएन भन्नुभएको छ आदित्यजीले, शनिबार चाहिँ बिदा हो। ल ठिक छ, हामी इक्जाम्पलहरू हेरौँ। यहाँ केही मिनिङहरू छ, जस्तै यदि तपाईँले एउटा कुरा अर्को पनि याद गर्नुहोस्, जस्तै मिनिङ घोकिराख्नु त घोकिहाल्नुहुन्छ भने नाउनसँग जुङ आयो भने है, नाउनसँग जुङ आयो भने त्यसले आइएनजी, आइएनजी भनेको के हो त, दोई, तोइ दोई अथवा चाहिँ ई र रहेको भन्ने अर्थ हुन्छ है, रहेको भन्ने अर्थ हुन्छ। होई भनेको मिटिङ, पछाडि जुङ आयो, मिटिङ चल्दै भन्ने अर्थ भयो है। यहाँनिर थङ्वा हा भन्ने छ, दा पनि लेखिदिनु होला अझै। थङ्वा हादा भनेको फोनमा कुराकानी गर्नु भन्ने हुन्छ। थङ्वा हादा भनेको फोनमा कुराकानी गर्नु भन्ने हुन्छ। यहाँ आमु दे ना भन्ने छ, जहाँ पनि भन्ने अर्थ लाग्छ। म यसको चाहिँ एकछिनपछि एउटा ट्रिक पनि छ, त्यो पनि सिकाइदिउँ। खाङजेरो भनेको जबरजस्ती भनेको हो। अनि खिगे छाक्तोङ चुङ भनेको, खिगे छाक्तोङ भनेको मैले छाक्तोङ त हिजोको योभन्दा पहिलाको क्लासमा बताइदिइसकेँ। छाक्तोङ भनेको मेसिन चलाउने, मेसिन सञ्चालन गर्ने भनेको हो। यो जुङ भनेको चाहिँ आइएनजी भइहाल्यो, मेसिन चल्दै भन्ने अर्थ आयो। छुरिप भनेको प्रवेश, खुम्जी भनेको निषेध। छुरिप खुम्जी खुयक भनेको प्रवेश निषेध क्षेत्र भनेको, खुयक भनेको क्षेत्र, खुम्जी भनेको निषेध, छुरिप भनेको प्रवेश है। यो चाहिँ याद गर्नु होला। मान्जिदा भनेको छुनु है। ठिक छ, मलाई यो चाहिँ ठ्याक्कै यही बेलामा याद आयो, यो आमु भन्ने कुराको चाहिँ थोरै बताउँछु, त्यसपछि इक्जाम्पल हेर्नु होला, यो मिनिङहरू नोट गर्नु होला है त। यो इम्पोर्टेन्ट पनि छ है साथीहरू, यो नोट चाहिँ लेखेर राख्नु होला। आमुसँग नाइना आएमा सकारात्मक वाक्य बन्छ। आमुसँग दो आएमा नकारात्मक वाक्य बन्छ। जस्तै यहाँनिर मैले आमु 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 भनेर केही लेखेँ, हेरौँ यहाँनिर कतिवटासम्म बनाउन सकिन्छ। आमु भवेल एन्डिङ छ, ना लेख्नु होला, आमु ना। कन्सोनेन्ट एन्डिङ छ, यहाँनिर दो लेख्ने पालो आयो। अब आमु दो, यहाँनिर भिसी केही पनि छुट्याउनु परेन। आमु ना भनेको चाहिँ जे पनि भन्ने अर्थ लाग्छ है, जे पनि। आमुदो भन्यो भने केही पनि, केही पनि भन्ने अर्थ लाग्छ। अब हामी सरसर्ती आमु छ भने यहाँनिर गत र गत लेखौँ। गत भनेको चिज, कुरा, वस्तु हो। त्यस्तै गरी यो दे भनेको स्थान भन्ने अर्थ लाग्छ है साथीहरू। दे भनेको जस्तै कि खोद भनेको, दे भनेको, छाङ्सो भनेको स्थान हो, यो चाहिँ स्थान हो। अनि यो ते भनेको समय, ते भनेको समय हो। अनि आमु साराम पनि लेखिदिउँ न त होइन, यहाँ पनि लेखौँ साराम। अब पछाडि गतमा कन्सोनेन्ट इन्डिङ छ, इना लेख्ने। देमा भवेल एन्डिङ छ, ना लेख्ने। यहाँ पनि भवेल छ, ना लेख्ने। साराममा कन्सोनेन्ट छ, इना लेख्ने। अब हामी यता दे दो थपौँ, सबैमा चाहिँ दो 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 नै थप्ने हो, किनभने यहाँ भी र सी छुट्याउनु परेन।
अब हामीले भने अनुसारको पोजिटिभ र नेगेटिभ भन्ने कुरा थियो, त्यसलाई हेरौँ। आमु गसिना भनेको जे, गत भनेको चिज, चिज पनि। आमु गत्तो भनेको केही चिज पनि, केही चिज पनि। यता आमु देना भनेको जहाँ पनि, जहाँ भनेको त स्थान हो नि त, जहाँ पनि। यता चाहिँ कहीँ पनि, कहाँ जान्छस् त भन्दा म कहीँ पनि जान्न, कहीँ पनि। आमु देना भनेको, आमु तेना भनेको जहिले पनि भन्ने अर्थ लाग्छ। आमु तेदो भनेको कहिल्यै पनि। अनि त्यस्तै आमु सारामिना भनेको जो मान्छे पनि। आमु सारामदो भनेको चाहिँ कोही मान्छे पनि। यसरी यो पोजिटिभ र नेगेटिभ कसरी भयो भन्नु होला, अहिले इक्जाम्पल पनि लेखौँला। कोही मान्छे पनि है। यसरी चाहिँ यिनीहरूको म यसको पोजिटिभ र नेगेटिभ कुराहरू पनि लेखिदिन्छु। फेसबुकमा लाइभमा आउनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धन्यवाद। अब हामी यो चाहिँ तपाईँहरूले भिडियो युट्युबमा प्लेलिस्टमा चेक गर्नुभयो भने डे वाइज हेर्न सक्नुहुनेछ। त्यो कारणले पनि महत्त्वपूर्ण छ, हेर्नु होला है। यसको केही इक्जाम्पलहरू पनि लेखौँ है, तपाईँहरूले भिडियोलाई पज गरेर नोट बनाउनु होला, किनभने हामी समयको पाबन्दीमा रहेर पढ्नुपर्ने हुन्छ है। यो गा भन्ने व्यक्तिले सोध्दैछ, छन्यगे भनेको साँझ, यो समय हो, छन्यगे साँझ, मुअसुल मगयो के खानुहुन्छ त नि? नाले जवाफ दिन्छ, छानुन छनुन आमुगत, अब यहाँनिर इना, आमु गसिना छाल मगयो। अब यहाँनिर के लेख्नु पर्यो? अर्को यसैले नाले नै अर्को जवाफ दिन्छ फेरि, छनुन आमुदो आमुदो मक्ची आनायो। अब पोजिटिभ नेगेटिभ कहाँबाट भयो त भने यसले भन्यो म जे चिज पनि राम्रोसँग खान्छु, यसले भन्छ म केही चिज पनि खान्न, म केही चिज पनि खान्न। त्यसैले यहाँनिर दो आएको छ, वाक्य के भयो? नेगेटिभ। यहाँनिर ना इना आएको छ, वाक्य पोजिटिभ बनेको छ है। ठिक छ, यसलाई नोट गर्नु होला। हामी हाम्रै उसमा जाउँ, एक्जाम्पल हेरौँ। आशिषजीले ड्युटी जाँदै गर्दा बसमा हेरिरहेको छु भिडियो गुरु भन्नुभएको छ, धेरै खुसी लाग्यो। ठिक छ, आफ्नो स्वास्थ्यको ख्याल गर्दै जुन ठाउँमा भए पनि अब सायद मलाई लाग्छ बाहिर हुनुहुन्छ होला होइन, अर्काको देशमा, नियममा बाँधिँदै आफ्नो ड्युटीलाई पनि गर्दै भिडियो हेर्नु भएको छ। कोरिया जाने सपना बोकेर हजुरको सपना पुरा होस् हामी कामना गर्छौँ। सबैजना जतिजनाले पनि हेर्नु भएको छ सबैजना साथसाथमा हामी पनि कामना गर्छौँ हजुरको सपना छिटै पुरा भएको चाहिँ देख्न पाइयोस्। धेरै खुसी लाग्छ यस्तो खालको चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, एक किसिमको ऊर्जा आउँछ। त्यो कारणले पनि हामी दिनभरिको थकाइलाई एक ठाउँमा राखेर यसरी जोडिरहेका हुन्छौँ। ठिक छ, अब हामी उतैतिर जाउँ है। यगिएस यहाँ थाम्बे भनेको चुरोट, फिउदा भनेको पिउनु हो, फिउजी मासिप्सियो यहाँ चुरोट नपिउनुहोस् भन्यो। वै जुङे, जुङ भनेको त भर्खरै हामीले माथि पढ्यौँ, मिटिङ चल्दै गरेको बेला भन्ने अर्थ लाग्यो।
थौवारुल हाजी मास्यो, थौवा हादा भनेको फोनमा कुराकानी गर्नु हो, यहाँनिर दा छुटेको रहेछ। थौवा हादा भनेको फोनमा कुराकानी गर्नु हो, थौवा हाजी मास्यो भनेको छ, यहाँ फोनमा कुराकानी नगर्नुहोस्। सुरेगिरुल भनेको फोहोरलाई आमुदेना जुनसुकै ठाउँमा फरिजी मास्यो नफ्याँक्नुहोस्। मुनुल खाङजेरो भनेको चाहिँ जबरजस्ती भनेको यहाँनिर कहाँनिर छ जबरजस्ती। यल्जी मासिप्सियो ढोकालाई जबरजस्ती नखोल्नुहोस्। यी खिगेनुन यो मेसिन चाहिँ छाक्तोङ जुङ्गे भनेको चाहिँ चलिरहेको बेलामा मान्जिदा भनेको छुनु हो, मान्जिजी मासिप्सियो नछुनुहोस्। त्यस्तै गरी छुरिप खुम्जी, छुरिप खुम्जी खुयागे भनेको चाहिँ प्रवेश निषेध गरिएको क्षेत्रमा थुरखादा भनेको प्रवेश गर्नु भनेको हो, थुरखादा, थुरखाजी मासिप्सियो भनेको चाहिँ प्रवेश नगर्नुहोस्, थुरखाजी मासिप्सियो प्रवेश नगर्नुहोस्। ठिक छ, हामी दुईवटा कुरा पढिसक्यौँ। नम्बर 3 मा अब अर्को छ भिएसटी सँग। यहाँनिर यो बसिदा र उपसिदा छ, यो ब भए तापनि फाछिमको ब भएर यसलाई हामीले प भन्नुपर्छ, प सिदा, र चाहिँ यहाँनिर फेरि उपसिदा, उपसिदा। अब यसमा चाहिँ के छ त, न बस, न बसबाट ग्रामर स्टार्ट भएको भएर यो बसिदा भनेको चाहिँ भवेल इन्डिङ र यो कन्सोनेन्ट इन्डिङ है। बसिदा उपसिदा, बसिदा भनेको चाहिँ भवेल इन्डिङ, यो कन्सोनेन्ट इन्डिङ यसरी प्रयोग हुने हो। फाछीमा ल छ भने ल हट्छ है त, फाछीमा ल छ भने ल हट्छ। यो भिडियो युट्युबमा त बल्ल अब एकछिन पछाडि आउँछ है, यो लाइभ सकिएपछि आउँछ। ठिक छ, यता हेरौँ सोगे। अब यसको चाहिँ के अर्थ लाग्दो रहेछ भने अझ अर्को पनि छ यहाँनिर हेर्नु त, भिएसटी सँग जा पनि लेखेको छ यहाँनिर जा। यसको दुवैको अर्थ हुन्छ औ अथवा रौँ, सँगै गरौँ, let's do है, कुनै पनि काम हामी सँगै गरौँ भन्दाखेरि चाहिँ यसको प्रयोग गरिने हो। सँगै गरौँ भनी प्रस्ताव गर्दा विनम्र सुझाव वा सिफारिस गर्दा प्रयोग गरिने अभिव्यक्ति हो। यो मुख्यतया अर्को व्यक्तिसँग केही गर्नका लागि, व्यक्तिलाई मात्रै होइन, अघि नकोले अर्को व्यक्तिलाई गर भन्दै थियो भने यो चाहिँ तैँले पनि गर मैले पनि गर्छु हामी सबै गरौँ भन्ने खालको अभिव्यक्ति हो है। Let's do, औ अथवा रौँ। प्रयोग गर्ने तरिका सायौँ फपमा हेर्नुहोस् त। खिउछिगुल छिखिदा भनेको नियम पालना गर्नु भन्ने हुन्छ। छिखिदाको दा हटायो भने भवेल इन्डिङ, यो जुन ब भन्ने छ यहाँनिर आएर फाछिममा बस्यो, छिखिप सिधा, खिउछिगुल छिखिप सिधा नियम पालना गरौँ। त्यस्तै मुनुल थात्ता भनेको ढोका बन्द गर्नु, यो थात्ताको चाहिँ बा हट्यो, अब यो चाहिँ फाछिममा कन्सोनेन्ट इन्डिङ भयो। कन्सोनेन्ट इन्डिङ भइसकेपछि चाहिँ थादुप सिधा भयो, हेर्नुहोस् त, यी सिधा थादुप सिधा ढोका बन्द गरौँ। त्यस्तै गरी छुलगुन आधा भनेको काममा जानु भन्ने अर्थ हुन्छ। छुलगुन आधामा चाहिँ छुलगुन हाफसिधा भनेको काममा जाउँ, सँगै काममा जाउँ, यसरी चाहिँ यसको अर्थ हुन्छ है त। खिउछिगुल छिखिदा, खिउछिगुल छिखिपसिधा नियम पालना गरौँ। मुनुल थात ढोका बन्द गर्नु, मुनुल थादुपसिधा ढोका बन्द गरौँ। त्यसै गरी छुलगुन आधा काममा जानु, छुलगुन हाफसिधा काममा जाउँ। तलतिर केही इक्जाम्पलहरू छ, म तपाईँहरूलाई त्यो इक्जाम्पलहरू पनि पढेर सुनाउँछु। केही मिनिङहरू थाहा नभएको रहेछ भने नोट गर्नुहोला। भवेल र कन्सोनेन्ट इन्डिङ कसरी छुट्याउने, ल हेर्नु त कसरी छुट्याउने। अब यस्तो हो कि अब अहिलेसम्म पनि तपाईँलाई यति आउन्न भनेपछि तपाईँ रेगुलर होइन। अब यो बिचमा आएर भर्खरै मैले ल भवेल र कन्सोनेन्ट इन्डिङ छुट्याउनु त सिकाइदिन्छु, तर त्यसको केही अर्थ हुन्न यहाँ आउँदा है। भवेल इन्डिङलाई भी भनिन्छ सर्टकटमा, कन्सोनेन्ट इन्डिङलाई सी भनिन्छ। अब यो त धेरै पहिला बेसिकमा सिकेको कुरा हो नि। अब नाउनसँग होइन, हामी भिएसटीसँग हेर्छौँ। एकता, छोथा, छाक्ता, छादा, मान्था, मासिदा। दालाई हटाइदिने, प्रत्येक भर्बको पछाडि दा लागेको दालाई हटाइदिनु भयो भने बाँकी रह्यो इक, छो, छाक, छा, मान र मासी। अब यसरी यहाँ हेर्नुभयो भने यसको तलतिर फाछीमा अक्षर झुन्डिएको छ, यो कन्सोनेन्ट झुन्डिएको छ नि त, त्यही भएर यसलाई कन्सोनेन्ट एन्डिङ भन्ने। यसको पनि तलतिर फाछीमा अक्षर छ, कन्सोनेन्ट एन्डिङ भन्ने। यसको पनि फाछीमा अक्षर छ, कन्सोनेन्ट एन्डिङ भन्ने। यसको फाछीमा अक्षर छैन, यसको भिई भयो, भवेल एन्डिङ भन्ने। यसको पनि अक्षर छ, कन्सोनेन्ट एन्डिङ भन्ने। यसको फाछीमा अक्षर झुन्डिएको छैन, भवेल एन्डिङ भन्ने है। यही हो भवेल र कन्सोनेन्ट एन्डिङ भनेको चाहिँ। नेइरुन भोलि नाल्सीका मौसम छौनिका भनेको चाहिँ राम्रो हुने भएकोले, छोत्था भनेको भर्खरै उता पनि लेखेको थिएँ राम्रो हुनु भनेर है, राम्रो हुनु। र यहाँनिर अर्को छ भिएसटी प्लस निक्का उनिक्का भनेको चाहिँ एकोले, भोलि मौसम राम्रो हुने भएकोले हमके भनेको सँगै, सँगै सान्छेक हाप्सिदा भनेको चाहिँ हिँडडुल गरौँ, हिँडडुल गरौँ, औ भन्नु पर्यो कि यसले है, रौँ अथवा औ। अनुल छनेकै आज साँझ उरी हामी खाच्छी सँगै यङह्वारुल फोर, यो चाहिँ फोर, यो फेरि अर्को एउटा कुरा छ, यो भवसँग र उ र जोडिएर आएको छ जसको अर्थ न भन्ने अर्थ लाग्छ। फोदा भनेको हेर्नु हो, ध्यान दिनु होला। फोदा भनेको हामी यो पढ्नेछौँ, त्यही भएर मैले सर्टकटमा भनिरहेको छु है। फोदा भवेल इन्डिङ छ, यहाँनिर र ल्याएर राखिदिनु भयो भने फो र भनेको हेर्न हुन्छ। ए कहाँनिर थियो अरे, ए फोर हेर्न, खादा जानु, खाप्सिदा भनेको जाउँ, हेर्न जाउँ। अब यो हामी पढ्न पालो आउँदैछ, त्यसपछि पढ्नेछौँ। आज साँझ उरी हामी खाच्ची सँगै यङवारुल फोर खाप्सिदा फिल्म हेर्न जाउँ। ओनुरुन आज युगानिका बिदा भएकोले छुङसिक भनेको चाइनिज खाना है, छुङसिक, छुङगुक भनेको चाइना स्ल्यास उम्सिक भनेको खाना, यो दुईटालाई सर्टकटमा लेख्दाखेरि छुङसिक भनेको हो। छुङसिगुल मगुप सिधा, मक्ता खानु, मगुप सिधा खाउँ। आज बिदा भएकोले छुङसिगुल मगुप सिधा चाइनिज खाना खाउँ। यो युगामा फेरि यहाँनिर नाउनसँग निक्का इनिका आयो, एकोले भन्ने अर्थ लाग्छ। यो हामीले पढिसक्यौँ विभक्तिमा, मैले निक्का इनिक्का भनेको एकोले पढाइसकेको छु। यी मुन्जेनुन यो प्रश्न चाहिँ अथवा समस्या चाहिँ उरिगा हामीले हामके हेगर हाप्सिदा भनेको सँगै समाधान गरौँ। यो मुन्जे भनेको समस्या पनि हो र प्रश्न पनि हो है। अब यहाँनिर यो समस्या उरिगा हामीले हामके सँगै हेगेल आधा भनेको समाधान गर्नु, हेगेल हाप्सिदा भनेको समाधान गरौँ, समाधान गरौँ। अनुल छन्यगे आज साँझ मासिन्नुन भनेको मिठो है, यो मासिन्नुन मासित्ताबाट आएको हो, यो मैले पढाइसकेको छु। मासित्ता भन्ने क्रियाबाट दा हटाएर नुन थपियो, मासिन्नुन भनेको मिठो भन्ने अर्थ लाग्छ है त। मासिन्नुन गौल रहेछ यहाँनिर, गसुल है, स छुटेको रहेछ, गसुल। मासिन्नुन गसुल मक्चा मिठो चिज खाउँ। यो गसुल भनेको चिज है, चिज कुरा वस्तु। आज साँझ मिठो चिज खाउँ। अनुल छनेगे आज साँझ मासिन्नुन गसुल मक्चा। यो चाह भनेको चाहिँ यहाँ भर्खरै माथि यो भवसँग जा पनि त औ भनेर पढ्यौँ नि त, जा भनेको पनि त औ अथवा रौँ हो भनेर पढ्यौँ नि त है। यो अलि फानमाल टाइपको है, यसो अनादर बोलीचालीमा मात्रै परेको हुने, आफूभन्दा चाहिँ अलिकति घोलमेल भएको व्यक्तिसँग। सुरेगिरुल फोहोरलाई छङ हेजिन भनेको चाहिँ निर्धारण गरिएको अथवा तोकिएको, छङ हेजिन भनेको तोकिएको अथवा निर्धारण गरिएको, तोकिएको अथवा निर्धारण गरिएको। छाङसोए स्थानमा फरिदा भनेको फ्याँक्नु, फरिप्सिदा भनेको फ्याँक्नु।
परिदा भनेको फ्याँक्नु हो, फरिप्सिदा भनेको फ्याँकौँ। छुमारे सप्ताहन्तमा यहेङ खाजा भ्रमण जाउँ, यहेङ खाजा भ्रमण जाउँ। खाच्छी यङवा फोजा सँगै फिल्म हेरौँ, खाच्छी यङवा फोजा सँगै फिल्म खेलौँ। हामी 4 नम्बरमा जाउँ है। अब यही बसिदा उप्सिदाको नेगेटिभ फर्ममा चाहिँ जी माप्सिदा भनेको चाहिँ नगरौँ भनेको अर्थ हुन्छ है। जी माप्सिदा भनेको चाहिँ नगरौँ भन्ने अर्थ लाग्छ। हामी नम्बर 4 मा छौँ। अब जी माप्सिदा नगरौँ। लगभग करिब करिब 45 मिनट जति हामी पढिसकेका छौँ है, 1 घन्टा करिब करिब हुनै लागिसकिसकेको छ। ठिक छ, यसलाई चाहिँ नोट बनाउनु चाहिँ होला है हजुरहरूले। जी माप्सिदा भनेको चाहिँ नगरौँ भन्ने अर्थ लाग्छ। जस्तै कि यहाँनिर जी माप्सिदा नगरौँ परिभाषा, यो सुझाव वा सिफारिसको अभिव्यक्ति हो र यसलाई नगरौँ जस्तै अर्थ हुन्छ। अर्को व्यक्तिसँग सँगै केही नगरौँ भनेर प्रस्ताव गर्ने, मतलब कि मैले पनि यस्तो गर्दिनँ। अघि न जी मास्यो भनेको तिमीले यसो नगर, तपाईँले यसो नगर्नुहोस् भन्ने थियो भने यसको चाहिँ होइन होइन यस्तो त सँगै नगरौँ न त हामीले है भन्ने कुरामा। जस्तै कि साजिनोल चिक्ता भनेको फोटो खिच्नु, साजिनोल चिक्ची माप्सिदा, जी माप्सिदा, हेर्नुहोस् चिक्ची माप्सिदा फोटो नखिचौँ। छामुल छादा भनेको सुत्नु, दालाई हटाइदिनु भयो भने छाजी माप्सिदा नसुतौँ। वेछुरादा भनेको बाहिर निस्कनु हो, वेछुराजी माप्सिदा भनेको बाहिर ननिस्कौँ भन्ने अर्थ लाग्छ। ठिक छ, यसको पनि हामी केही इक्जाम्पलहरू हेरौँ है त। ओनुल आज इल्चिक छामुल छाजी माप्सिदा भनेको आज चाँडै नसुतौँ, आज चाँडै नसुतौँ। सोदुल हान्थे, सो भनेको गाई, दुल भनेको अरू, हान्थे भनेको लाई, गाईहरूलाई, सार्यो भनेको दाना है, सार्यो, मगी भनेको दाना, गाईलाई दाना, छुजी माप्सिदा भनेको नदिउँ, गाईलाई दाना नदिउँ। सुवप जुङ, सुवप भनेको क्लास, जुङ भनेको आइएनजी चलिरहेको, क्लास चलिरहँदा, तदुल्दा भनेको हल्ला गर्नु, तदुलजी माप्सिदा हल्ला नगरौँ। सारुन साराम भनेको चाहिँ अरू मान्छे भन्ने, अब फरक मान्छे नभएर अरू मान्छे भन्ने अर्थ लाग्छ है। सारुन साराम मिनिङ याद गर्नु होला, अरू मान्छे भन्ने अर्थ लाग्छ, फरक मान्छे होइन, अब अरू मान्छे। सारुन साराम एगे अरू मान्छेलाई फिएरुल चुजी माप्सिदा क्षति नपुऱ्याउँ। यो फिए भनेको चाहिँ अरूलाई दुःख दिनु, क्षति पुर्याउनु भन्ने अर्थ लाग्छ। फिहेरुल छुदा, फिहेरुल छुदा भनेको चाहिँ क्षति पुर्याउनु, यो अरूलाई के दुःख दिनु, अरूलाई दुःख दिनु। फिहेरुल छुजी माप्सिदा भनेको चाहिँ दुःख नदिउँ। हारुन सारामे अरू मान्छेको मूलगन भनेको सामान, हम्बुरो भनेको जथाभावी, हम्बुरो भनेको जथाभावी, हादा भनेको जथाभावी गर्नुभयो, हाजी माप्सिदा नगरौँ। अरू मान्छेको मूलगनुल सामानलाई हम्बुरो हाजी माप्सिदा जथाभावी नगरौँ। थुङ्गोङ खिगवान भनेको सार्वजनिक स्थान, संस्था भनौँ, सार्वजनिक संस्था है, सार्वजनिक संस्था। थोङ्गोङ खेगवानेस सार्वजनिक संस्थामा थाम्बेरोल फिउजी माप्सिदा चुरोट नपिउँ, सार्वजनिक संस्थामा चुरोट नपिउँ। आमुदेना जहाँसुकै पनि सुरेगिरुल फोहोरलाई फर्जी माप्सिदा नफ्याँकौँ है। यसरी चाहिँ यिनीहरूको प्रयोग गर्न सकिन्छ। ठिक छ, आजको क्लास हाम्रो लगभग 50 मिनटको भइसकेको छ। भोलिको क्लासमा हामी नम्बर 5 देखि पढ्नेछौँ। धेरै कुराहरू छ, आदेशात्मक र निर्देशनात्मक वाक्य बनाउने अझै धेरै कुराहरू छन्। हामी चाहिँ ती क्रमशः भोलिको क्लासमा चाहिँ पढ्नेछौँ।
आजको क्लासबाट लगभग हामी बिदा हुने बेला भइसकेको छ। भोलि सरस्वती पूजा, विशेष गरी चाहिँ तपाईँहरू पनि बुटवल आसपास हुनुहुन्छ, कहीँ नजिकै हुनुहुन्छ, तर चाहिँ घरमा बसेर सेल्फ स्टडी गर्दै हुनुहुन्छ अथवा अन्य संस्थामा पनि अध्ययन गर्दै हुनुहुन्छ, तर चाहिँ हाम्रो भिडियो हेरिराख्नु भएको छ भने पनि भोलिको दिनमा चाहिँ बिहान 6:30 बजेदेखि हाम्रोमा सरस्वती पूजा हुनेछ। बिहान आएर सरस्वती पूजा गरेर प्रसाद सेवन गरेर चाहिँ धेरै ज्ञान लिन पनि सक्नुहुनेछ। एक किसिमको आत्मसन्तुष्टि पनि हो हामी पढ्दै गर्ने विद्यार्थीहरूको लागि। यो पनि तपाईँहरूमा जानकारी गराउँदै आजको क्लासबाट म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी चाहिँ बिदा हुन्छु। नमस्ते।